केही समयअघि मात्रै तरलता अभावको जटिल संकटबाट गुज्रिएका बैंक अहिले पैसा धेरै भएर तनावमा छन्। लगातार बैंकिङ प्रणालीमा तरलता बढे पनि लगानी गर्न नसक्दा बैंकहरू तनावमा परेका छन्। बैंकहरूले लगानी गर्न नसक्नु भनेको लागत बढ्नु हो र लागत बढ्नु भनेको आम्दानी घट्नु हो। यसरी बैंकिङ प्रणालीमा तरलता धेरै भए पनि लगानी गर्न नसक्दा बैंकहरूको आम्दानी घटेको छ। बैंकहरूले हाल बढेको निक्षेपमा 9.9% सम्म ब्याज तिर्नु परेको छ। तर बैंकहरूको आम्दानीको मुख्य स्रोत कर्जा लगानी सुस्त हुँदा बैंकहरू थप तनावमा परेका छन्। यसो त अहिले बैंकहरूमा तरलता बढी हुँदा राष्ट्र बैंकले रिभर्स रिपो गर्नु परेको छ। 90% सम्म कायम गर्न सकिने कर्जा निक्षेप अनुपात CD ratio केही बैंकको त 80% सम्म झरेको छ। अर्कोतिर ट्रेजरी बिलको ब्याज पनि 12 बाट घटेर 7% सम्म आइसकेको अवस्थामा कर्जा लगानी बढाउन नसक्दा बैंकहरू हैरान भएका छन्। हाल बजारमा कर्जाको माग सुस्त छ, जसका कारण बैंकहरूले कर्जामा लगानी गर्न सकिरहेका छैनन्। अर्कोतर्फ कर्जाको माग भए पनि पुँजी कोष कम भएका बैंकहरूले ऋण प्रवाह गर्दा पुँजी कोष अनुपात नियामकीय प्रावधान 8.5% भन्दा तल आउने हुँदा पनि ऋण प्रवाह गर्न सकिरहेको अवस्था छैन। एकातर्फ बैंकिङ प्रणालीमा लगातार तरलता बढ्दै जाने र बैंकमा तरलता थुप्रिँदा पनि लगानी बढाउन नसकेपछि बैंकहरू थप मारमा परिरहेका छन्।